Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले पेरिमिटर एरिया एन्ड भोल्युम भन्ने च्याप्टर पढिरहेको छौँ र यसमा आज हाम्रो टपिक रहेको छ एरिया अफ प्लेन फिगर्स। ल हेर्नुहोस् है, एरिया अफ प्लेन फिगर्समा चाहिँ हामीले चाहिँ के पढ्नुपर्छ त, दुई चारवटा कुराहरू छ यहाँनिर। Area of square, area of parallelogram, area of यति चारवटा कुराहरू चाहिँ हामीले पढ्छौँ है। अब यसमा सुरुमा area of rectangle हेरौँ। पहिला सुरुमा चाहिँ के बुझ्नु पर्यो भन्दा एरिया भनेको के हो। एरिया भनेको चाहिँ खासमा के हो भन्दाखेरि कुनै पनि एउटा फिगर, एउटा इन्क्लोज्ड फिगर हुन्छ नि, यसले चाहिँ कति भाग चाहिँ कभर गरेको छ भन्ने कुरा नै यसको एरिया हो। यो रेगुलर सेपमा पनि हुनसक्छ, इरेगुलर सेपमा पनि हुनसक्छ, यस्तो यस्तो खालको सेपमा। कुनै एउटा ट्री लिफको पनि हामीले एरिया निकाल्न सक्छौँ है, जेको पनि एरिया निस्किन्छ है। र अब हामीले चाहिँ यहाँनिर रेगुलर सेपको मात्रै एरिया पढ्छौँ, मैले त्यहाँ लिस्ट गरिसकेँ के के को पढ्छौँ भनेर। अब एरियाको युनिट भनेको चाहिँ मिटर स्क्वायर हो है। जेनरली यसको एसआई युनिट भनेको चाहिँ मिटर स्क्वायर हो र हामीले युज गर्ने चाहिँ अरू के के छ त, मिलिमिटर स्क्वायर, यिनीहरू जेनरली युजमा आउँछ है। अरू अरू पनि लेन्थको कुनै पनि खालको युनिटहरू युज गरिन्छ, यो चाहिँ जेनरली हामीले युज गरिन्छ। हामीले साइन्समा पनि पढिन्छ यो कुराहरू है। सो तपाईँहरूलाई खासै गाह्रो चाहिँ नहोला साइन्समै पढ्ने भएको हुनाले। अब सुरुमा चाहिँ यो रेक्टेङ्गलको एरिया भनेको के हो बुझौँ है। रेक्टेङ्गलको एरिया भनेको चाहिँ यो रेक्टेङ्गलको यो पुरै यो फिगर छ नि, यो फिगरभित्र यो बिचमा भएको यो स्पेस छ नि, हो यो चाहिँ कति अकुपाई, कति कभर गर्छ यसले भन्ने कुरा नै यसको एरिया हो है। कुनै पनि चिज जस्तै अब इक्जाम्पलको लागि तपाईँसँग टेबल छ, हेर्नुहोस् है, एकछिनै म फिगर बनाइहाल्छु। यो एउटा टेबल भयो। ल मानिलिउँ हाम्रो यो एउटा चाहिँ टेबल छ है। अब हामीले एरिया भन्नेको चाहिँ कस्तो हो भन्दाखेरि अब एउटा बुक सपोज गरौँ, एउटा बुक है, बुक। ल तपाईँहरूसँग एउटा कुनै सब्जेक्टको बुक छ, ल ब्लू कलर। अब एरिया भनेको चाहिँ के हो त खासमा भन्ने कुरा बुझाइदिन्छु है। ल यो एउटा बुक हो रे, यति यो बुक हो भने खासमा एरिया भनेको चाहिँ के हो भन्दाखेरि area of this book भनेको यो बुक हो है, यसलाई बुकै हो भन्ने सपोज गर्नुहोस्। यसको यो चाहिँ ठिक छ, अब चाहिँ हुन्छ। यो भनेको यसको लेन्थ हो रे मानिलिउँ यो बुकको, र यो भनेको यसको ब्रेथ हो रे मानिलिउँ। अलिकति मोटै हुन्छ हैन जेनरली बुकहरू। ल, यस्तो खालको बुकमा यो लेन्थ र ब्रेथ भयो रे भने एरिया भनेको चाहिँ यो बुकले यो टेबललाई कति भाग छोप्यो हैन, यो बुकको कति भागले चाहिँ टेबलको कति भागलाई छोप्यो। यो बुकले त टोटल्ली कभर गर्छ त्यो टेबललाई त, बुक जति सबै टेबलभित्र नै पर्छ हैन, भने त्यो टेबलको कति भाग चाहिँ कभर गर्यो भन्ने कुरा नै खासमा त्यो बुकको एरिया हो। र एरिया चाहिँ सधैँ जेनरली हामीले बेसको कुरा गर्छौँ है। एरियाको कुरा गर्नु पर्दाखेरि यो एउटा क्युबोइड भयो है। कुनै क्युबोइडहरूको पनि एरिया भन्यो भने चाहिँ सुरुमा एरिया फोवाल चाहिँ यस्तो केही भनेको छैन भने यस्तो केही पनि दिएको छैन भने हेर्नुहोस् है, क्युबोइड सेप भयो। ल, यो एउटा क्युबोइड भयो है। भनेदेखि कहिले पनि एरिया भनेको चाहिँ यसको बेसले यो जहाँनिर राखिएको छ नि, हामीले जहाँनिर राख्छौँ नि, अथवा यसको बेस छ नि, यसको बेसले कति स्पेस कभर गर्छ भन्ने कुरा नै यसको एरिया हो। र कहिल्यै पनि एरिया अफ रेक्टेङ्गल भन्यो भने चाहिँ त्यो भनेको सधैँ यसको लेन्थ टाइम्स यसको ब्रेथ हुन्छ है। यसको लेन्थ टाइम्स ब्रेथ गर्यो भने एरिया अफ रेक्टेङ्गल निस्किन्छ। भने पछाडि एरिया अफ रेक्टेङ्गल भनेको के रहेछ? Is equals to length times breadth. L भनेको लेन्थ भयो र बी भनेको ब्रेथ भयो है, यो भयो। अनि त्यस पछाडि अर्को छ हाम्रो area of triangle. Area of triangle भनेको पनि खासमा त्यही नै हो। एउटा ट्राइएङ्गलले, एउटा ट्राइएङ्गल के भनौँ, ट्राइएङ्गल भनेको एउटा इन्क्लोज फिगर हो नि त। यो इन्क्लोज फिगरमा चाहिँ यसले कति भाग चाहिँ इन्क्लोज गरेको छ भन्ने कुरा नै हाम्रो एरिया अफ ट्राइएङ्गल हो है। र यो निकाल्नको लागि चाहिँ हामीले फर्मुलालाई अलिकति अलिकति यसलाई घुमाएर गर्छौँ। यसलाई डाइरेक्ट निकाल्ने तपाईँहरूले जस लोजिकल्ली बुझाउनको लागि चाहिँ हामीले के मेथड युज गरिन्छ भन्दाखेरि, एकछिनै म यहाँ त्यो पनि फिगर बनाएर देखाइदिइहाल्छु। ल हेर्नुहोस् है, यो एउटा एरिया भयो, यसलाई यसरी ठ्याक्क आधी भाग सम्झियौँ। अब के गरिरह होला जस्तो लाग्यो होला। यो छ नि यो माथिको यति भाग, यो ट्राइएङ्गलको यता माथिको भाग, त्यो भागलाई चाहिँ हामीले काटेर यतापट्टि साइडमा फोल्ड गऱ्यौँ भने, काटेर यसलाई यतापट्टि ढल्काएर फोल्ड गऱ्यौँ भने त्यो यो एरिया भनेको चाहिँ यो भाग हुन्छ। त्यसै गरी यसलाई चाहिँ यतातिर ल्याएर राख्यौँ भने यो भाग भनेको चाहिँ यहाँ आउँछ है। अब त्यो दुईटा यतापट्टि आइसके पछाडि त यति भाग त हरायो नि त, हामीले काटेर यतापट्टि राख्यौँ भने यति भाग हरायो। अब हेर्नुहोस् त, त्यो ट्राइएङ्गललाई पनि हामीले एउटा रेक्टेङ्गलमा नै चेन्ज गर्न सक्छौँ। यसरी रेक्टेङ्गलमा चेन्ज गर्न सक्छौँ है। अब रेक्टेङ्गलको त हामीले एरिया हेरिसकेको हो भर्खरै हैन। के थियो त रेक्टेङ्गलको एरिया? लेन्थ टाइम्स ब्रेथ हो। अब यो ब्रेथ के हो, लेन्थ के हो भन्ने कुरा हेर्नुहोस् है। अहिलेको ओरिजिनल फिगरमा हेर्नु पर्यो भने यस्तो खालको थियो ट्राइएङ्गल है। यसको बेस भनेको के भयो त? यो लेन्थ भनेको यसको बेस भयो है। अनि त्यस पछाडि अर्को हामीले के गरेको थियौँ, यो ब्रेथ भनेको के भयो, यति भाग भयो, ठ्याक्कै आधीबाट काटेको हो नि त। यो भनेको 1/2 हाइट भयो, half of total height of के भयो, ट्राइएङ्गलको टोटल हाइटको ठ्याक्कै आधी हो। भने पछाडि ब्रेथ भनेको 1/2 हाइट भयो। भने हामीले अब एरिया अफ ट्राइएङ्गल भनेको के लेख्न सक्यौँ? Is equals to half 1/2, sorry, 1/2 एच भनेको ब्रेथ आयो, अनि त्यस पछाडि यहाँ तलपट्टिको चाहिँ यो के हो? बी हो, जसमा एच भनेको हाइट हो र बी भनेको बेस हो है। ल, यो भयो एरिया अफ ट्रायङ्गलको कुरा। त्यस पछाडि एरिया अफ प्यारलेलोग्राम है। Area of parallelogram, area of प्यारलेलोग्राममा चाहिँ हाम्रो प्यारलेलोग्राम भनेको एउटा यस्तो खालको फिगरलाई प्यारलेलोग्राम भनिन्छ, जसमा चाहिँ यसको अपोजिट साइड्सहरू के हुन्छ? प्यारलल र इक्वल हुन्छ है, यस्तो हुन्छ। र यसको चाहिँ अब तपाईँहरूले सिधै लेख्न सक्नुहुन्छ, यो भनेको यसको बेस भयो र यो भनेको यसको हाइट हो है, हाइट यो भयो। र हामीले यहाँनिर यो एच भनेको चाहिँ हाइट भनेर भन्यौँ नि, यो हाइट भनेको चाहिँ खासमा पर्पेन्डिकुलर हाइट चाहिँ हो है, पर्पेन्डिकुलर हाइट अफ प्यारलेलोग्राम हो र बी भनेको बेस अफ प्यारलेलोग्राम हो। यो भनेको पर्पेन्डिकुलर हाइट भन्नुको अर्थ यो चाहिँ यहाँनिर पर्पेन्डिकुलर हुन्छ है। अब तपाईँहरूले प्यारलेलोग्रामको पर्पेन्डिकुलर हाइट लिँदाखेरि यो लिन पनि सक्नुहुन्छ, किनकि यो एउटै नै हुन्छ है। यो हुन्छ पर्पेन्डिकुलर हाइट भनेको। र कहिल्यै पनि अब जस्तै प्यारलेलोग्रामहरू त अर्को अर्को खालको पनि हुनसक्छ नि त, यस्तो अनि यस्तो खालको पनि हुनसक्छ नि त। अब यस्तो केसमा चाहिँ कसरी हाइट लिने, कसरी पर्पेन्डिकुलर हाइट लिने भन्ने कुरा आउन सक्छ। पर्पेन्डिकुलर हाइट चाहिँ यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको बेस हुन्छ र यो भनेको पर्पेन्डिकुलर हाइट हुन्छ है। यस्तो केसमा चाहिँ होइन, यसरी लिन मिलेन भनेदेखि अर्को पनि कुरा आउँछ, जस्तै यही भयो, ल यो भयो, यो भयो, अनि त्यस पछाडि हामीलाई यहाँनिर के दियो भन्दाखेरि यसमा अब बेस चाहिँ यतापट्टिको दिएन रे, ल मानिलिउँ बेस भनेको यो दियो रे, यो बेस भयो भने पर्पेन्डिकुलर हाइट लिने बेलामा यो चाहिँ हाम्रो पर्पेन्डिकुलर हाइट होइन। पर्पेन्डिकुलर हाइट भनेको चाहिँ कस्तो हो भन्दाखेरि बेससँग एक्ज्याक्टली पर्पेन्डिकुलर भएकोलाई हामीले पर्पेन्डिकुलर हाइट भन्छौँ। पर्पेन्डिकुलर हाइट चाहिँ यस्तो केसमा यो हुन्छ है। यसलाई हल्का छड्के बनाउने हो भने, हल्का घुमाउने हो भने ठ्याक्कै बुझिन्छ कुरा। ए त्यही एउटै प्यारलेलोग्राम त हो नि, तर यसलाई हल्का बङ्गायो भने चाहिँ यसको पर्पेन्डिकुलर हाइट भनेको कस्तो हुने रहेछ त? यस्तो हुने रहेछ। यसलाई चाहिँ पर्पेन्डिकुलर हाइट लिने है। ल, यो भइसके पछाडि अब अर्को छ area of circle. Area of circle भनेको कुनै एउटा सर्कलले कति स्पेस चाहिँ कभर गर्छ भन्ने कुरा हो। एरिया अफ सर्कलमा चाहिँ कति भाग पर्छ, यो बिचको भाग चाहिँ यसको एरिया अफ सर्कल हुन्छ है। अब एरिया अफ सर्कलमा चाहिँ यसको लागि पनि हामीले जे होस् कन्सेप्चुअली हेर्न चाहिँ सकिन्छ है। यसलाई टुक्रा टुक्रा पारेर यसरी बिचबाट टुक्रा पार्ने हुन्छ कन्सेप्ट। यो यसरी स्मल पिसेसमा यसरी काटियो भने त्यो के भन्छ त्यसलाई, पेस्ट्रीको सेप हुन्छ नि, हो त्यस्तै खालको सेप बनाएर सानसानो टुक्रामा काटेर त्यसलाई हामीले एउटा रेक्टेङ्गुलर सेपमा राख्न सकिन्छ। अनि त्यो रेक्टेङ्गलको एरिया नै यसको एरिया हुन्छ। कन्सेप्चुअली चाहिँ त्यसरी देखाउन सकिन्छ है। ल, यो भयो। यो भयो भने हेर्नुहोस् है, अब ल हेर्नुहोस् है, यसमा चाहिँ एउटा जस्तै यो टुक्रा भयो भने यो टुक्रा चाहिँ हामीले यसरी राखौँ, यहाँनिर ल्याएर यसरी राखौँ। त्यसै गरी यो टुक्रालाई चाहिँ यो तलपट्टि फर्काएर राखियो, यसलाई माथिपट्टि फर्काएर राखौँ। फेरि यो टुक्रालाई ल्याएर यसरी घुमाएर यसरी राखौँ। त्यस पछाडि अर्को टुक्रालाई यसरी राखौँ है। अनि फेरि अर्को टुक्रालाई यताबाट घुमाएर राखौँ, फेरि अर्को टुक्रालाई यतापट्टि घुमाएर राखौँ, फेरि यो टुक्रालाई यतापट्टि घुमाएर राखौँ, फेरि यो टुक्रालाई तलपट्टि फर्काएर राखौँ है। अनि यो टुक्रा आउँछ, यो टुक्रालाई यसरी घुमाएर राखौँ, अर्को टुक्रा यसरी राखौँ। अनि त्यस पछाडि अझै अर्को टुक्रा छ, अर्को टुक्रालाई फेरि यसरी राखौँ, अर्को टुक्रालाई फेरि यसरी राखौँ, अर्को टुक्रालाई फेरि यसरी राखौँ, अर्को टुक्रालाई फेरि यसरी राखौँ। यो तपाईहरुले प्र्याक्टिकल्ली गर्न सक्नुहुन्छ र म तपाईहरुलाई आफैले नै यो प्र्याक्टिकल्ली गरेर पनि देखाउँछु है। पछि भिडियो नै सुट गरेर यसको हेरौँला हामीले। अहिले चाहिँ जे होस् कन्सेप्ट चाहिँ बुझ्दै गर्नुहोस्, हामी पछि यसको बारेमा प्र्याक्टिकल्ली पनि हेर्छौँ। अनि यो टुक्रा अब हेर्नुहोस् त के भयो भन्दाखेरि हाम्रो यो टुक्रा, यो टुक्रा, यो टुक्रा, यो, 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 यो यति चाहिँ माथिपट्टि पर्यो, यो भागमा आयो है। अनि त्यस पछाडि अर्को यो भाग, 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 यति भाग चाहिँ यहाँनिर आयो है। अब यो भनेको के भयो त? यो पिङ्क कलरको भाग र ब्लू कलरको भाग जोड्यो भने के हुन्छ? सर्कमफेरेन्स हुन्छ। सर्कमफेरेन्स भनेको 2 पाई आर भने पछाडि यो भाग र यो भाग भनेको 2 पाई आर हो, दुईटा जोड्यो भने 2 पाई आर हुन्छ। भनेपछि यो भाग मात्र भनेको के होला? पाई आर होला। त्यसै गरी यो भाग भनेको चाहिँ के हो त? यो सबै त यसको रेडियस हो नि त। भने पछाडि यसको ब्रेथ भनेको के रहेछ? रेडियस रहेछ। र यो एउटा रेक्टेङ्गलको सेपमा छ है। रेक्टेङ्गलमा लेन्थ र ब्रेथ निस्कियो। लेन्थ कति आयो? पाई आर। अनि ब्रेथ कति आयो? आर। भने पछाडि यसको एरिया भनेको पाई आर टाइम्स आर भयो, जुन भनेको पाई आर स्क्वायर हुन्छ है। यसरी प्र्याक्टिकल्ली पनि हेर्न सकिन्छ। म यो चाहिँ तपाईहरुलाई ट्रायङ्गलको, प्यारलेलोग्रामको अनि एरिया अफ रेक्टेङ्गल र एरिया अफ सर्कल चाहिँ हाम्रो प्र्याक्टिकल्ली पनि देखाउँछु है। पेपरमा कसरी बनाउन सकिन्छ, कसरी बुझ्न सकिन्छ भनेर हेर्नेछौँ। र आज हामी यति नै गरौँ है। योभन्दा नेक्स्ट सेसनमा चाहिँ यसको प्रब्लमहरू सल्भ गरौँला। प्रब्लमहरू भनेको त्यस्तो गाह्रो हुँदैन, सबै फर्मुला लगाउने मात्र कुरा हो है। ल, यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.